ल हेर्नुहोस्, अम्लिसोको बोट थोरै छैन हाम्रो माउलो घरको। बाटोको साइडमा सब अम्लिसोको कुचो फल्छ यहाँ। ल सुमो घर मुनतिरको अवस्था है यो रोडको। अम्लिसोको कुचै कुचो टक्क मामाले बानबुन गरेर काठमाडौँ पठाइदिनुहुन्छ अनि चट्ट बोडा हाल्ने, घर चिटिक्क बनाउने अम्लिसोको कुचोले। वान।
के अरे उता वाच टाइम चाहिँ पुगेको छैन कि?
ल कति
दाइले कति मिनटको हुन्छ र भिडियो? कति पुग्यो तिम्रो? 20,000 त पुगेन। वाच टाइम तालबारी।
पुगिसक्यो। हामी भिजिटमा गएको अब मैदेल गाउँ तालबारी है, हाम्रो ठुलो बाउ ठुलोआमा घर हो यो। यहाँ अहिले चाहिँ राजन सोल्टी बस्नुहुन्छ। खोला हो खाँगा छ र झरना हो। तालबारी छिर्ने नि ठुलो बाबुहरूको घर कस्तो नखिचिन्छ ल।
यताबाट जाउँ न त। यहाँ तोरण
कुकुर छ यहाँ चाहिँ, तर भाग्छ मान्छेदेखि।
होइन, कोही थिएन भनेर अहिले।
ल राजन छ नि घर खिचौँ न ठुलो बाबुहरूको। किन मान्छ ए भैँसी डाला
पैसा छैन है।
घर मात्रै खिच्ने हो क्या। यो चाहिँ हाम्रो तालबारी ठुलो बाउ ठुलोआमा घर हो। अहिले चाहिँ यहाँ अर्जुन सोल्टी बस्नुहुन्छ यहाँ, होइन त? हाम्रो अर्जुन सम्धि हुनुहुन्छ होइन यहाँ? ल घर टक्क संरक्षण गरेर राख्नु भएको छ। सबैलाई नमस्कार छ है। अर्जुन सोल्टीलाई त बिहानै भेटेको। नमस्ते, तपाईँकोमा जीवन सङ्गिनी हो तपाईँकोमा? ए ल गजब। ल यो चाहिँ हाम्रो पहिला ठुलो बाउ ठुलोआमा हो नि त यहाँ।
भएछ भनेर पहिलेकै घर हो कि के हो?
उहाँले संरक्षण गरेर राख्नु भएको छ। ल पछि नयाँ नै बनाउनु होला नि।
यो त म
म ए कति घरै पछि छ यहाँ त। रेडियो घन्केको घन्कै हुन्छ त पोहोर त। यसपालि के हो, रेडियोको ब्याट्री सकेको हो? म पोहोर तलतिर हिँड्छु जहिले यहाँ रेडियो घन्किन्छ मान्छे देख्दिनँ। यस्तो छ। यो चाहिँ हाम्रो ठुलो बाउ ठुलोआमाहरूको तालबारीको घर हो। यहाँ राजन सरले संरक्षण गरेर राख्नु भएको छ। कस्तो भयो यसपालि बाली नाली?
सबै गइगयो नि दाजु।
गई गई यसपालि देसान आछ अरे हो।
त्यसले कोदो पनि मङ्सिरमा आउनु।
ठुलो बाउ आउनुहुन्छ कहिलेकाहीँ? मङ्सिरमा आउनुहुन्छ। ठुलो आमा त बित्नुभयो है। ए रेडियो त्यहीँ रहेछ।
के नाम चाहिँ रन्जित भन्नुभयो भाइको?
हजुर हजुर, मेरो चाहिँ
मको त राजन, छोराको नाम रन्जित।
ए राजन, ए छोरा चाहिँ रन्जित हो।
रन्जित बुझ्यो भाइ हो। ए निङ्ग्रो सुगम छ।
होइन, पहिले पनि भयो यतै हो।
कहाँको निङ्ग्रो हो? यतै भनेको?
म कमलको छोरा हो, म कमल।
ए
ए कमाउनु
यताबाट जानु न, यता सजिलो हुन्छ, यता खोला यहाँबाट रोटै झर्छ।
होइन, रोटी हामी त रोटी रोटी जानुहुन्छ त। ए रोटी
ल लाग्यौँ है त हामी।
यही रोटी।
रोडै हो नि।
तपाईँहरू किन त्यत्रो घुम्ने भन्नु नि त?
थाहा छ मलाई यो। म त पोहोर कति हिँडेँ नि त्यो। गोरु कहाँ राख्नु भएको छ त?
गोरु तल छ घरतिर।
भैँसी नै हान्ने थियो अरे हो। के छ नयाँ नौलो राजन सम्धि खबर?
नौलो यस्तै हो यी। अब वा छर्ने बेला भयो, थुक्दैन
कुरा हुन्छ कि क्या हो?
कुखुरादेखि के डराउनु भएको?
कुखुरादेखि लिएर
ल खसी बाख्रा गत्तिल गर्दैछ है।
उँधोपट्टि पनि छ।
चल्ला चाहिँ मारिन्छ है फेरि विचार गर्नु।
सानो सानो
तोरण सोल्टी बी केयरफुल भयो। हामी तालबारीबाट अब उँधो लाग्यौँ, अब लामा गाउँ आउँछ। कोदो त राम्रो छ त मसँग यो।
यस्तो हुन्छ कि मिहिनेत गरेर लागि कमै।
ए तालबारीको घर क्रस गऱ्यौँ हामीले, अब उँधो लाग्छौँ। यो माथि फले घर
ए यो भिज्ने भयो कि लैजाउ, लु भिजेर ज्वरो आउँदै आउँछ।
गुरुङ गुठी। यो मैदेलको गुरुङ गुठी। यो मामाहरूको देवाली गर्ने ठाउँ यतापट्टि हो। दमन हो, पट्टि छ, पट्टि छ। ओ माल्दा यता आऊ। गुठी गुरुङ गुठी हो यो, गुरुङहरूको गुठी। यहाँ गुम्बा नै बनाएको छ त यार। यता आउनु। यसपालि असिम गाउँपालिका अध्यक्ष नै आएर उद्घाटन गरेको ठाउँ। के हो साथीहरू यार, जुका चाहिँ आउनु सक्छ यहाँ। ल है, मैदेलको गुरुङ गुठी गुम्बा पनि छ यहाँ। ए।
मैदेल गुरुङ तमु सेवा समाज गुठी हो यो। ए यो चाहिँ गुम्बा हो मैदेलको गुरुङ गुठीको गुम्बा बन्द रहेछ अहिले। यस्तो छ, पिङ्क कलरले झिलिमिली छ गुम्बा चाहिँ, चाबी ठोकाएर छन्। हाम्रो दिल्लाम सोल्टी अघि बिहान आउनु भएको थियो, चाबी कोसँग छ नि ठिकै छ। साथीहरू त यतैबाट झरौँ के हो? हो त्यहाँ उँधो जानुपर्छ एकछिन। यो तीनघरे यहाँ गएर गएर अब लामा गाउँ सुरु हुन्छ। मैदेल गाउँ घुम्ने क्रममा छौँ। लगभग 60-65 घर भएको मैदेल गुरुङ गाउँ। माथि पौवादेखि तीनघरे माझा गाउँ हुँदै हामी एलाक्सीसम्म जाने प्लान छ। हेरौँ गाडी हिँड्ने बाटो, गाउँ गाउँ बाटो पुगेर बोलेरो घर घरै पुग्छ यहाँ। यो चाहिँ हाम्रो तीनघरे भन्छ यसलाई, विमल बाबु मामा घर हो यो तीनघरे। अहिले चाहिँ दुईवटा घर छ, खास नाम चाहिँ तीनघरे नामले चिनिन्छ। कविता यहाँ हुन्छ। यहाँबाट कस्तो हिमाल देख्छ नि कुहिरो लागेर हो। ल हेर्नुहोस् मैदेल गाउँ अलिकति यहाँ देख्यो, लामा गाउँ एकदमै झुरुप्पै देखिन्छ अहिले, रुखपातले छेकिएको छ। यहाँबाट कस्तो राम्रो गाउँ देख्थ्यो नि पर्खा त यो लामा गाउँ त, रुखले सबै छेकियो। माथि चुम्के डाँडामा त कस्तो रमाइलो देख्थ्यो, करै गर्थ्यो। घरैसम्म गाडी जाने बनाउने ठाउँमा छ क्या फेरि।
त घरमा गुरुङहरू बसिरहेको
कहाँ राम्रो छ नि यो त हाम्रो घर चिन्नुभयो, तीनघरे विमल बाबु मामा घर क्या, कल्पना दिदी घर। ए तीनघरे घर पनि भिजिट गर्ने हामी। औ तोरण सोल्टी पनि हुनुहुन्छ यहाँ, तीनघरे मामा घर यो। ल हेर्नुहोस् टोइलेट बाथरुम चाहिँ। ए दिदी आयो है माइतीहरू, नमस्कार। ल तीन घरेमा आइपुग्यौँ है हामी। ल विमल बाबु मामा ल ल न धारा शर्मा भने पानी खेरको भर्यो मार भन्नुपर्छ यहाँ अब है। काठमाडौँ लानु दिदी दर्शन
नमस्कार बाबु, सन्चै छैन, आएको छैन।
सन्चै हुनुहुन्छ? मामा नि आउनुभएको के हो अस्ति? अनि तपाईँहरू घर अगाडि गाडी लोड हुँदैछ त, को आयो?
हिजो बिहान हिजो मलाई त गोविन्दले फोन
अँ म आउँदाखेरि त्यहाँ
तोरण देखेँ होला होइन?
गरेर तर्काउँदै थियो, को आयो दिदी तपाईँको घर छेउबाट हिजो भन्थ्यो।
हो होइन को चढ्दै थियो नेपाली आन्टीहरूले बाई बाई है सँगै हो भन्दै हुन्थ्यो।
मकै यहाँ कुखुरालाई
ल
त्यही यो घर नयाँ बन्ने छ नि त,
चारो दिनु त्यो भूकम्पको घर हो नि त नि, यो नयाँ बनाएको नि,
यो चाहिँ हाम्रो विमल बाबु मामा घर हो तिन।
पहिले घर
अनि दिदी नाम चाहिँ यो घरको तीनघरे, अनि घर त दुइटा मात्रै छ त, खास किन हो तीनघरे भनेको? पहिला तिनवटा थियो होला है।
कटेर भित्रै बस्नु
अनि केही न केही कारण त छ नि है दिदी, किन हुन त्यसै तीनघरे भन्छ त?
बाबु भित्र अँध्यारो अँध्यारो भइरहेको छ।
हे कस्तो उज्यालो यहाँ, हामी त सगरमाथाको हावा खाँदै हिँड्दै।
हुन्छ।
चिया नखाने दिदी, हल्का भिजिट भात खाएर।
खाना खाएर
कस्तो चिन्दैन
हाम्रो दिदीले फेरि भित्र आऊ कि भित्र आऊ, नखाइ नजानु भन्छ।
चिया बनाऊ,
हामी खानु चाहिँ केही खाँदैनौँ है, केही खाँदैनौँ हामी।
एकै चिसो खाँदैन होला त, यस्तो के चिसो खान्छ र।
कहाँ चिसो खान्छ, पानी खाने थियो नि उहाँ।
यहाँ चिया बनाउने एक एक कप थोर थोरै बनाउँछु म,
आम्मामा खाँदा खाँदा बिहानभरि उधुम्रो कि 7 कप बिहानै खायो, अन्त खाना खाएर फेरि
सानो सानो कपमा
दिदीले तीनघरे हाम्रो
लु अब उधेर भनेर
स्याक नगर्न खान्छ।
होइन, यहाँ हाम्रो गाउँघरको यसो मेमोरी हुन्छ नि त दिदी। यो त अर्ग्यानिक चिजको महत्त्व छ नि दिदी, अहिले थाहा छ नि, केमिकल नहालेको शुद्ध स्वच्छ हावापानीमा।
म मात्रै नि
एक्लै है
दिदी काठमाडौँ बेलामा गइराख्नुहुन्छ।
जानुहुन्छ देखिन्छ नि त।
अब फेरि दसैँमा जाने
ए हजुर,
ए तिन घरेमा
अहिले नि बस्नुहुन्छ होइन,
ए फुल फुलिरहेछ। ल हेर्नुहोस् लामा गाउँको झलक अलिकति कम बाक्लो छ यहाँ, रुखपातले छेकेर मात्रै एकदम रमाइलो छ यहाँ घरहरू बाक्लो छ यतातिर। मैदेल गुरुङ गाउँ है हजुर यो सबै। माथि पौवादेखि एलाक्सीसम्म लगभग 60-70 घर रहेछ। अहिले चाहिँ मान्छे चाहिँ 40-45 घरमा मात्रै छ भन्ने कुरो छ। गाउँको लोकल स्याउ यहाँ हामी अब यसलाई टेस्ट गर्न लागिरहेको छौँ।
चिनी को को खान्छ?
अरू त खान्छ ममा चाहिँ
सबै खान्छ, तिमी मात्रै हो?
पर यता कस्तो छ हेर्नु त,
स्वादिलो टेस्टफुल छ।
गजब रहेछ है, लोकल हो नि।
सोल्टी यता आउनु त।
उता दिउँ।
कस्तो छ भाइ, रसिलो छ होइन?
ठुलो माथिबाट अघि दुध ल्याइरहेको खाऊ न, एक एक कप त्यति त खानु कोही कोही।
ल भोलि बनाउनु त।
मलाई त आधी मात्रै है दिदी, म त कालो चिया खाने मान्छे।
दिदीले यहाँ हामीलाई मान्नै भएन, लोकल स्याउ दिएर चिया दिएर ढिटो पारि।
दुध चिया नखाने?
ल बाई बाई दिदी।
जानेदेखि पुरै
अब 8-9 दिन बस्छ।
ल अब हामी
काठमाडौँमा भेट्नु र यहाँ भेट्नु फरक छ।
यसपालि मकै के भयो दिदी?
मान्दा
अहिले हामी
मकै सप्रेन दिदी यसपालि? मकै राम्रो भएन है?
मकै भएन नि,
मृगल नै आउँछ है दिदी?
मिल्छ भन्दा नि हावाले लगेर झरिदियो अनि मकै फलेन क्या।
हजुर। ए
पानी त रह्यो क्या हो?
तर भरे आइपुगिँदैन होला, हामी कहाँ पुग्छौँ
पानी रहेछ ल।
त्यस्तो नआउने पो।
कुखुरा त मजाले थुनेर राख्नु भएको छ त दिदी। कुखुरा त स्यालले लान्छ भनेर हो क्या, मजाले थुनेर राख्नु भएको छ त।
स्यालले लान्छ नि त, अनि स्यालले लगेर त अस्ति दुइटा लगिदियो
संरक्षण त दह्रो छ है दिदीको। ल ल बाई बाई दिदी, सी you.
अनि नगरेको के गर्नु। ल बाई, ल भरे आओस् ल।
ल बाई बाई भेटिहाल्छ।
भरे ठेगान छैन हाम्रो, यति आउने ठुलो कुरा। ल कस्तो राम्रो लाग्यो, झिलिली बारदाली छ।
लगाउनै जान्छ।
तीनघरे गाउँमा सुविधा त कति छ ल।
बिस्तारै त्यो बोल्यो हेर त फेरि तल कहाँ पुगिन्छ फेरि लड्यो
सर्टकट हो। यहाँ तोरण सोल्टी, कवि दाई, प्रकाश दाई, मोहन मुस्कान दाई, यता हामी चिप्लो छ, बाटो चिप्लो छ, क्यामेराम्यान झन्डै चिप्लेको अवस्था,
भन्दैछु है, विचार गर भने युट्युबर नै झन्डै गयो।
क्यामेरासहित मान्छे झन्डै पछाडिएको अवस्था। मैदेलको लामा गाउँ जाने क्रममा फेरि राष्ट्रिय समाचार बनिन्छ है घाँटी। यो जुत्ता अलिक चिप्लो पनि रहेछ ब्याडमिन्टनको, पोहोर अर्कै जुत्ता लाएर आएको थिएँ म।
ओहो यस्तो बाटो नहिँडाउनु पर्ने तोरण यहाँ।
सोल्टी केयरफुल है,
हो
ऊ त हिँड्छ हो, हाइकिङहरू गर्छ। ल हेर्नुहोस् है मैदेल स्वच्छ सुन्दर वायुमण्डल वातावरण मुनि चोखो गाउँ मैदेल गुरुङ गाउँ, हेर्नुहोस् कति सुन्दर छ। यहाँ त अहिले बोट बिरुवाले जितेर हो गाउँमा, नभए यहाँ निकै रमाइलो घरहरू देखिन्थ्यो होइन मलाई। लामा गाउँ त कस्तो हजुर छ। म जहाँ आउने भन्थ्यो अलि पछि मात्रै आउने रे। विश्व चोखो गुरुङ गाउँ है यो, कति सुन्दर छ ल। तर अहिले यो चाहिँ गैरा घर, हाम्रो विश्वनाथ सोल्टीको घर हो।
यहीँबाट खिच्नु
नजाने त्यहाँ
यो घर विश्वनाथ सोल्टी
विश्वनाथ सोल्टीको यहाँ पहिला वल्लो घर र पल्लो घर देख्थ्यो, रोडले टक्कै काटेर।
पल्लो घर चाहिँ कसको हो?
पल्लो घर भाइकाजी सोल्टीको भाषणले जाउँ, त्यसरी हुँदैन।
यहीँबाट खिच्दैन, यहीँबाट खिच्दै देखिहाल्छ नि।
ल यो आउनु न मलाई, यो गैरा घर विश्वनाथ सोल्टी घर हो, यो गैरा घर भुइँसी। यहाँ माथि भाइकाजी सोल्टीको घर रहेछ। भाइकाजी सोल्टीको घरतिर जाँदैछु म। तिनवटा छ त सोल्टीको घर त, तिनवटा हो कि हो? आम्मा तितेपाती हेर्नुहोस् है, जडीबुटी त कति छ। ए मान्छेहरू हिँड्छ है। यो चाहिँ हाम्रो भाइकाजी सोल्टीको घर, सोल्टीको घर यहाँ यस्तो बनाएर राख्नु भएको छ। घरले भाइकाजी सोल्टीलाई कुरिरहेको रहेछ। इस्कुसको झ्याङ त ठुलो छ त हौ। ल यो रहेछ, कुहिरो लागेको छ है। मध्याह्न 12 बजे पनि मैदेलमा चाहिँ सोलुको जिल्ला भएर चिसो चिसो कुहिरो छ, पुरै बादल यस्तो छ है। ल मैदेलको ताजा अवस्था है। हामी चाहिँ अब लामा गाउँ हुँदै एलाक्सीतर्फ जाँदैछौँ। साथीहरू पर छन् ओ मेरा साथीहरू। ऐसेलुको बोट झ्याङ, अहिले ऐसेलुको सिजन छैन, नभए ऐसेलु कति खाइन्थ्यो खाइन्थ्यो, अस्ति नै पाकेर खाइसक्यो साथीहरूले। कति छ यो गैरा घर ढुङ्गाले छाएको पुरानो। यो नयाँ घर आयो उतापट्टि। यो पहाडको ढुङ्गा माटो पोहोर मैले यहाँ फुलै फुल खिचेको यो तिहारमा है। जाने हो नि मामा नभए नि कहाँ जानुपर्छ नि।
उसले फेरि मान्छे
माथि बसिरहेको थियो नि मामा। ओ यो हाम्रो के को बडा काका
बडा बाबा सोल्टीको। ल
काका
काका भन्दा सानो दाजु है।
ए काका ल यहाँ त पोहोर हो, यो भाइरल भएको थियो घर पोल्ने फेसबुकमा त ढक्कमक्कै
कुकुर छैन नि, कुकुर छैन नि होइन?
गोदावरी फुलले कुकुर छैन यहाँ, अरू घरकै आएर बस्यो भने मात्रै। अहिले अब भदौको महिना भएर माइजू हुनुहुन्न क्या। यो चाहिँ नयाँ घर, मामा त माथि नै हुनुहुन्थ्यो, यसो घरको भिजिट गरेको।
यो खै मान्छे छैन, छैन। माथि आउनु हाम्रो अर्को।
ए धारा माइजू हुनुहुन्छ ल। माइजू के गर्दै हुनुहुन्छ? आराम हुनुहुन्छ?
ओहो नमस्कार।
माइजू दर्शन मलाई चिन्नुभयो? पोहोर आएको थिएँ नि, चिन्नुभयो? किन लजाउनु भएको?
आलुको भगारी लाउँदैछ,
होइन भान्जा देखेर लजाउनु भयो के हो माइजू?
भगारी हाल्दैछ, आलु भगारी,
हो ल ल ल ल, साह्रै राम्रो आलो भगवान्।
आलु भगारी।
ल ल ल तपाईँ गर्नुहोस् गर्नुहोस्। ल अब बिजेर चाहिँ भयो, भेटघाट हुनु जाउँ।
अहिले भरे आउन हामी, अहिले भरे आउँछौँ ल माइजू।
ल भरे ल
ल ए खाइहाल्छौँ नि हामी। एउटा
पोहोर
भान्सा होइन पछाडि हो नि,
यहाँ
भैँसीले दुधै नदिएर उकालो बाँधेको छ त भैँसी अहिले।
अब ए यहाँ टक्क खिर पकाइरहनु भएको छ माइजूले, भैँसी ब्याएर। भैँसी गोठ त यता थियो होइन?
उकालो छ भैँसी, उकालो
ए गोठ त उता सार्नु भएको?
उकालो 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 ऊ काख्रा फलिरहेको छ उकालो।
ए टक्कमक्कै म तिहारमा आएको थिएँ नि त पोहोर कार्तिकमा। ल माइजू बाई बाई है त, हामी उता जान्छौँ।
आलुको भगारी हाल क्या बच्चा आलु।
हस् हस् हाल्नुहोस्। राख्नु। तोरण सोल्टी त पाठा खेलाइरहेको छ त। ल अब ठुलो कान्छा मामाको छोरा हो राजेश मामा के?
ऊ तल छ भैँसी, काँक्रा खाँदैन, काँक्रा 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 काँक्रा।
ए हुन्छ हजुर हजुर काँक्रा काँक्रा अहिले घाँटी दुख्छ माइजू, काँक्रा नखाने माइजू अहिले।
केही अहिले खान नसक्ने।
ल मामा माइजूले
मामालाई उता त्यो भान्जालाई काँक्रा लिएर जान्छु भन्नुभयो।
घर कति चिटिक्क,
मामालाई त्यो भान्जाले काँक्रा लगिदिने भन्नु ल माइजू भोलि।
भोलि भोलितिर ए हुन्छ हुन्छ।
ल हस् हस्।
मामा माइजूले घर कति चिटिक्क बनाएर राख्नु भएको छ।
आज धेर भोलि आइछ क्या माइजू, धेर भोलि क्या आज बिहानदेखि
ल हेर्नुहोस्, पोहोर यहाँ कम्ती थिएन फुल,
खालि घर लौरी
हो कि
भन माथि पाएको ए अघि बिहान फेरि माछा काट्नु आएर खाना खाएर त आएको
यो भोटे फुल चाहिँ सबै घरमा छ।
ठिक परेछ
चिया मात्रै 11 कप भइसक्यो, चिया मात्रै 11 कप भइसक्यो।
हजुर। हाम्रो दिदीको छोराहरू त खालै पो रहेछ त हो कि।
है। म सबभन्दा चाहिँ एकदम हेर्न लायक होइन।
हजुर हजुर
कवि विकल त्यागी हो क्या माइजू, उसको नाम चाहिँ जेठा दाइ हो, कवि विकल त्यागी हो नाम।
हजुर।
कवि विकल त्यागी भन्नु त माइजू एकचोटि नभन्नु हुने, अप्ठ्यारो लाग्यो।
पता है भान्जाको नाम कता काट्ने
ए भान्जाको नाम कारण जेठा भान्जा भन्नु पऱ्यो है।
जेठो भान्जा
कुखुरा हेर्नु न कुखुरा तपाईँहरूको होइन हो?
हामी रोडै रोड जान्छ ल माइजू, हामी रोडै रोड गयौँ ल।
रोटे रोटे
आम्मामा कुखुरा त कति धेरै छ ल।
ल हस् ल लाउरी भैँसीहरू चाहिँ ल।
ए मा आम्मामा
बिग्रेर दुध दिँदैन बाबु, काँक्रा फलिरहेको छ,
आम्मामा काँक्रा त ल
खतरा खतरा।
मामा ल आम्मा काँक्रा सबै घरमा मजाले फलेर छ। यहाँ झन् थाङ्रा कति मजाले दिनुभएको हजुर।
मल
आम्मा
केरा फलिरहेको छ,
त्यो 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 लगाएपछि के अरे यो मल राख्नु नि भयो, थाहा
काँक्रा त लटरम्मै, भैँसी त दुइटा पो रहेछ त।
दुइटै काम।
तिनवटा छ
केरा कुन आम्मामा केरा घरि पाकेर फेरि कुन, यो त झब्री केरा होइन माइजू, ठुलो खालको।
कता थिच्दैन नि खाली बत्ती
यो त ठुलो खालको केरा हो नि माइजू, झब्री केरा भन्छ जस्तो लाग्यो हाम्रो गाउँमा।
यो भित्र दाना हुन्छ हो।
हुँदैन
दाना हुने त अट्टै केरा हो।
भैँसी त तिनवटा छ नि, सोचर ल्याइरहेको छ गोबर
राम राम तिनवटा अनि मामाले घाँस काटेको काटाइदिएको छु, अनि ती तिनवटा भैँसी रहेछ र जहिले।
ल
ल माइजू गयौँ है हामी माइजू।
ल
हजुर।
ल हामी गयौँ अहिले।
ल हस् माइजू गयौँ ल।
हस् बाबु, हस् हस्।
काँक्रा चाहिँ लटरम्मै रहेछ यार। ल काँक्रा हेर्नुहोस्, सोल्टी अर्ग्यानिक काँक्रा हो यो सोल्टी। यहाँ हाम्रो तोरण सोल्टीलाई नौलो लाग्ला यो। कस्तो लागिरहेछ गाउँ भित्र सोल्टी? सोल्टी त भर्खरै यसपालि सेन्ट जेभियर्सबाट प्लस टूको इक्जाम दिएर पास भइसक्यो होइन सोल्टी? कुन ग्रेड ल्याउनु भयो तपाईँले? ए होइन, ए ल्याएर अब गाउँ घुम्दै हुनुहुन्छ।
यहाँ आफूहरूको बारी यहाँ पनि।
यहाँ यो महादेव थान होइन यो?
हो त अनि
महादेव थान अनि वायु पूजा वैशाखी पुण्य गर्ने ठाउँ कहाँ? अलि मासतिर है, म माथि छ।
तलबार देख्छ, तलबार देख्छ।
ए यहाँ चाहिँ यो महादेव थान पोहोर त्यतैबाट आएको थिएँ म। लु बाई बाई माइजू, हामी जान्छौँ है पछि। ए उतोमा ए हो म प्रकाश दाइ वायु पूजा गर्ने उतो माथि है। लु लाग्यो है माइजू, कोदोबारी। ल ओ फोटो नखिच्ने यता, यस्तो कोदोबारीमा यार दामी आउँछ नि यार। यस्तो अकलमान मामाको घर आयो अब यो यहाँ यो उहाँ गाउँपालिका। मैले यहाँ लाउरे भयो म त तपाईँले अलिक चिन्नु गाह्रो पर्छ होला।
अकलमा माम भनेको चाहिँ
कान्छामा र म झन्डै हुँदै गुँदो गएको
यो कोदो अब यहाँ यताबाट खिच्दा चाहिँ कोदो कस्तो मजाले निस्किन्छ लु घर।
साथीहरू। ल यहाँको नेट चलाउँथेँ पोहोर मैले, भिडियो सबै यहाँ क्या उपमेयर बस्नुहुन्छ क्या यहाँ, समला राई हो कि के भन्ने हुनुहुन्छ।
लडाइँ त हाम्रो लामराई पहिला पूर्व, अहिले त हाम्रो गाउँमा त त्यो कौशिला
ए त्यस्तो के ल।
खिच त गोदावरी त्यहाँबाट।